अहिलेको समयमा झुटै नबोल्ने मान्छे चाहिँ कहाँ छ र? झुट त सबैजनाले बोल्छन् नि, धेरै ठुला ठुला झुट पो बोल्नु भएन त। सानतिनो झुट बोल्नु त नर्मल भइसक्यो अहिलेको समयमा। दुनियाँको व्यक्तिलाई थाहा भए पनि नभए पनि हामी परमेश्वरलाई चिन्छौँ नि होइन? परमेश्वरलाई चिन्ने व्यक्तिलाई यो कुरा थाहा हुनु पर्यो कि परमेश्वरलाई चिनेको व्यक्तिले झुट बोल्दैन, परमेश्वरलाई चिनेको व्यक्तिले झुट बोल्नको निम्ति मिल्दैन भन्ने कुरा चाहिँ हामीहरूलाई थाहा हुनुपर्ने हुन्छ। आज हामीहरू पनि दुनियाँको जस्तै तर्क दिएर ए सानतिनो झुट त भइहाल्छ नि, सानतिनो झुट बोलेर केही पनि हुँदैन भनेर हामीले झुटलाई जिन्दगीमा प्रायोरिटी दिइरहेका छौँ भने नि यो कुरा हामीले बुझ्दा हुन्छ कि हामीले पवित्र आत्मालाई निभाइरहेका छौँ। किनभने पवित्र आत्मा सत्यको आत्मा हुनुहुन्छ। अनि हामीहरू झुट बोल्ने, झुटलाई प्रायोरिटी दिने गर्छौँ अनि पवित्र आत्माले मेरो जिन्दगीमा कार्य गर्नु भएन भन्छौँ अथवा कार्य गर्नुहोस् भन्ने इच्छा गर्छौँ अनि काम चाहिँ झुट बोल्ने गर्छौँ भने पवित्र आत्माले हाम्रो जिन्दगीबाट कार्य गर्न सक्नुहुन्छ त? झुट बोल्ने बानी भनेको चाहिँ दियाबलसको स्वभाव हो नि त। त्यो भनेको त परमेश्वरलाई झुट बिल्कुलै मन पर्दैन, उहाँले झुटलाई घृणा गर्नुहुन्छ। जुन कुरालाई परमेश्वरले घृणा गर्नुहुन्छ अनि त्यही कुरालाई हामीले हाम्रो जिन्दगीमा प्रायोरिटी दिन्छौँ अनि कारणसहित त्यसलाई हामीले प्रायोरिटी दिन्छौँ भने के परमेश्वर हामीप्रति बदलिनुहुन्छ र? ओहो, मेरो छोराछोरीले यस्तो कारण दिए, ठिकै छ नि त, म यिनीहरूको लागि झुट स्वीकार दिन्छु, यस्तो चाहिँ परमेश्वरले गर्नुहुन्न है। आज्ञाकारी नि हामीहरू हुनुपर्ने हो परमेश्वरप्रति, बदलिनु पर्ने हामीहरू नै हो उहाँको वचनद्वारा। परमेश्वर होइन नि त हाम्रो कारणद्वारा बदलेर हामी जस्तै हुने, हामी चाहिँ परमेश्वर जस्तै हुने हो है।